यसले जिन्दगी बनाउँछ, त्यसले पनि आनन्द दिन्छ। खोले पनि रेडी गरिसक्नु भएको छ। मेरो सुँगुर चाहिँ यस्तो छ साथीहरू, खासै बलियो चाहिँ छैन। यहाँ हाम्रो रजेन भाइ यहाँ घर बढाउनु थाल्यो धमाधम। म लागि अब घाँस काट्ने गाडी घाँस मलाई चाहिँ यस्तो भइरहेछ, पानी सानो सानो आइरहेछ कुलोमा। 5 लाखभन्दा अलिकति बढी थियो भ्युज चाहिँ, तर गाली चाहिँ यति धेरै खाइयो कि रेडी गरिदिइसक्नु बिहानै आमाले खाना चाहिँ ट्याक्क रेडी गरिदिनुहुन्छ। ट्याक्क 9 बजी घाम आइपुग्यो। सो हेलो साथीहरू, good morning, welcome back my new day new vlog. आयो हजुर एकदमै सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। अनि म चाहिँ अघि नै उठेको, उठ्न चाहिँ होइन, त्यहाँ चाहिँ मेरो ओछ्यान यस्तो मजाले मलाई वेट गरिरहेछ, तर म यहाँनिर यसरी बसिरहेको छु। मेरो लागि इम्पोर्टेन्ट दुईवटा कुरा, एउटा भनेको आनन्दले त्यो ओछ्यानमा आनन्दले सुत्ने, एउटा भनेको यहाँ छ, यसले जिन्दगी बनाउँछ, त्यसले पनि आनन्द दिन्छ। दुईटामा एउटा रोज्नै पर्यो, के गर्नु साथीहरू, गाह्रो छ। अनि म चाहिँ अघिदेखि उठेर यसो आजदेखि चाहिँ पढ्दैनँ त भनेर यसो पढे जस्तो गरेको, यस्तै हुन्छ, यस्तो निन्द्रा लाग्यो लाग्यो निन्द्रा लाग्यो लाग्यो गर्छ, गाह्रो छ साथीहरू। निन्द्रा चाहिँ पुगेको 2 बजी, 2 बजीदेखि उठेको, मोबाइल चलाउँदा चाहिँ आँखा यस्तो उभिन्छ, अनि पढ्नुपर्छ यस्तो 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 हुन्छ। ल त्यही अहिले चाहिँ 6 बजेको, 6 बजे म यहाँबाट निस्किनु पर्ने हुन्छ। अब यहाँ यति नै हो, अब उठेर कामहरू गर्नुपर्छ, अहिले फेरि ड्युटी जानलाई ढिलो हुन्छ, अफिस जानलाई। त्यही हो, आजको भिडियो के हुन्छ कस्तो हुन्छ त्यो त तपाईँहरूले थम्बनेल र टाइटलबाट पनि थाहा पाइहाल्नुहुनेछ, अनि हाइलाइट हेरेर पनि थाहा पाइहाल्नुहुनेछ। त्यही पनि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु अनि भिडियो कस्तो लाग्छ कमेन्ट चाहिँ गर्न नभुल्नु होला साथीहरू। अनि म चाहिँ उठेर नि तपाईँहरू को को बिहान बिहानै उठ्नुहुन्छ, म चाहिँ बिहान चाँडै नै उठ्छु, तर मोबाइल धेरै हेर्छु। मोबाइल हेर्दा चाहिँ आनन्द, निन्द्रा पनि लाग्दैन। फेरि मोबाइल हेर्दा चाहिँ सिँढीभित्र पस्ने हो गुटुमुटु, अनि मजाले। तर के गर्नु, गाह्रो छ साथीहरू। यो जिन्दगीभरि बुढेसकालसम्म पढ्ने काम कहिले नसकिने रहेछ। अब एक्जाम पनि नजिक नजिक आउँदैछ, त्यही भएर म चाहिँ अघि नै उठेको। आमा अघि नै उठेर के के कामहरू गरिसक्नुभयो। आमा चाहिँ एकदम चाँडै उठ्नुहुन्छ साथीहरू, 5 बजी चाहिँ जहिले उठ्नुहुन्छ। Let's see अहिले आमाहरू के गर्नुहुँदैछ, के के गरिसक्नुभयो सबै कुराहरू देखाउँछु म। अनि अब झर्छु तल है त। भिडियोलाई इन्जोय गर्नु होला, अनि लाइक गर्नुहुन्छ भने लाइक गर्नुहोस्, अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त साथीहरू। अनि यहाँ त्रि लेखेर एकछिन पढेँ, यताबाट के भन्छ, यताबाट सुन्नु यताबाट निस्केर जान्छ, यताबाट सुन्नु यताबाट निस्केर जान्छ, अनि यताबाट सुन्नु स्वाट्टै नागेर जान्छ। ल त्यही हो साथीहरू, अब म लाग्छु कामतिर, भिडियोलाई इन्जोय गर्नु होला। ल साथीहरू, म चाहिँ उठेर यहाँ तल झरिसकेँ। अनि आमाले चाहिँ अघि नै आगो फुकेर पनि, अस्ति आमा धरानतिर जाँदा चाहिँ म बिहानै उठेर आगो फुक्नु पर्थ्यो, अहिले चाहिँ आमा उठेर बिहानै आगो फुक्नुहुन्छ। ए आमाले आगो फुकेर पानी तताएर पनि यहीँ साथीहरू खोले पनि रेडी गरिसक्नु भएको छ। खोले पकाएर बिहानै खोले तयार गरेर पनि आमा चाहिँ भैँसी दुहुनु जानुभएको छ। अनि म चाहिँ अब सुँगुरलाई चारो लाउनु जान्छु। सुँगुरलाई चारो लगाएर अब के के काम हुन्छ टक्कटुक्क गर्नुपर्छ। बिहानै एकदम चिसो छ साथीहरू, यस्तो धेरै जाडो छैन। ए तातो पानी तत्तिरहेछ। अब टक्क सुँगुर चारो पानी गरेर चाहिँ अनि तातो पानी खानुपर्ने हुन्छ। बिहान बिहान तातो पानी नखाइ त ग्यास्ट्रिकले ज्यामस्टिक हुन्छ। आमाले खोले पकाउँदा पकाउँदै अनि अर्को कुरा के काट्नु भएको छ भने तपाईँलाई देखाउँछु म यहाँ। बेसार ल छु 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 छु। ल साथीहरू, अब यहाँ टक्क चारो लाउनु पर्छ। हिजो रक्सी पारेको छ यहाँनिर चाहिँ, आमाले रक्सी पार्नुभएको। यो कट चाहिँ यसलाई मिलाउनु पर्छ टक्क। आज चाहिँ तताउनु नपर्ने रहेछ, सधैँ चाहिँ तताउनु पर्थ्यो, आज चाहिँ यो हिजोकै तति नै रहेछ, यही नै लगाउने हो। अब मिक्स गरेर लाउने हो टक्क चारो। यहाँ छ हिजोको कट, अस्ति बनाएको चारो यहाँ छ। चिसो र तातो मिलाएर टक्क लगाइदिने हो अब। ल साथीहरू, मैले सुँगुरलाई चारो लगाइदिइसकेँ। अनि अस्ति मैले शनिबारको दिन सबै मल फालेर सोतार लगाएको थिएँ, अब फेरि सोतार लगाउने बेला भएछ। मेरो सुँगुर चाहिँ यस्तो छ साथीहरू, खासै बलियो चाहिँ छैन, अलिअलि जाडो कट्दैछ। अब जाडो कटेपछि अलिक बलियो हुन्छ कि भनेको। दुईवटा छ सुँगुर चाहिँ। यस्तो चिसो छैन, यस्तो चिसो छैन साथीहरू। आमा त्यहाँनिर भैँसी दुहुनु हुँदैछ, भैँसी दुहेर घाँस लाउनु हुँदैछ त्यहाँनिर। आमा चाहिँ त्यहाँ घाँस लाउनु हुँदैछ साथीहरू, त्यहाँ गोठमा हुनुहुन्छ आमा चाहिँ। यस्तो यो कुहिरो लागे जस्तो छ नि, यो यस्तो चिसो हुन्छ, यस्तो चिसो, पुरै शीतै शीत, शीतै शीत, शीत झरेर तुसारो झरेर यस्तो जाडो छैन साथीहरू, लास्टै जाडो। तपाईँहरूकोतिर कतिको जाडो छ कमेन्ट गर्नु होला है। हाम्रो त्यहाँ त लास्टै जाडो छ, के गर्नु, जाडो भएर पनि बिहान उठेर काम गर्नुपर्छ। अब दिनदिनै दिनदिनै जाडो पनि हट्दै हट्दै जान्छ। अनि यहाँ मेरो फेरि कुखुरा पाल्ने दिन पनि आउँदैछ साथीहरू। आमाले दाउरा यति धेरै थुपारिसक्नु भएको छ, एक एकछिनमा कुदेको कुदै गर्नुहुन्छ दाउरा लिएको लिएकै। अब मेरो यहाँ कुखुरा पाल्ने दिन पनि आउँदैछ। अलिअलि दिन ततिँदै गएपछि कुखुरा लाउने भन्ने सोच हो। यो त अहिले त यति साह्रो तुसारो झर्छ हौ शीतहरू। केरा पनि जाडोले गर्दा कचपचिरहेछ, पाक्दैन यो। अब के के हुने हो। छु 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 छु, यो मन्दुको हो, पानी खानु पऱ्यो। मकैको के पिस्ने रे?
खरबुज हौ अस्ति सुकाएर के लगाएको उसले जालिएर दिवेको नि के दाजु ल्याउनु भएको थियो, ल्याइदियो भने त्यति मलको बिर्सिनु रहेछ भने।
हाम्रो यहाँ रजिन भाइ चाहिँ बढार्दैछन् घर। कसले बढार्नु लाग्यो रजिन? मम्मीले लाउनु भयो? आफै बढारेको त होइन पो, मम्मीले लगाएर पो बढारेको? ए जाडो भएको छैन? ल रजिन सकियो अब। यहाँ हाम्रो रजिन भाइ यहाँ घर बढार्नु थाल्यो धमाधम। म लागि अब घाँस काट्ने गाडी घाँस ल्याउनु पऱ्यो। चिसोले गर्दाको यो धुप्पीहरू पनि यस्तो सुकेर यस्तो भइरहेछ सबै, यो तुसारोले गर्दाखेरि। त्यही माथि मर्न आँटेको यस्तो भयो। ए रजिन यता सकियो? आज स्कुल जाने नजाने? ए जाने होला। ल साथीहरू म नि घाँस काट्नु लाग्यो जङ्गलतिर, अलिक ढिलो हुन्छ, 7:30 भइसक्यो, 7:30। यिनीहरू चाहिँ मभन्दा अगाडि जङ्गलमा छ, एउटा उपर कुद्दैछ कन्ट्याङ कन्ट्याङ। कहाँ हिँडेको? हँ कहाँ हिँड? अनि यो चाहिँ हाम्रो अलैँची बारी साथीहरू, यता खाल्टे खाल्टै अलैँची बारी चाहिँ यस्तो भइरहेछ, पानी सानो सानो आइरहेछ कुलोमा। निकै दिन भयो म यता नआएको, भाइहरूले घाँस काट्न आउँथ्यो नि त, भाइ थियो र म ढुक्क थियो, आउनु पर्दैन थियो। अहिले चाहिँ भाइ पढ्न लागे, अनि भाइ पढ्न लागेपछि चाहिँ म अरू नै काम गरेर जान्थेँ। अनि अहिले चाहिँ भाइ छैन, अनि घाँस पनि काट्नु पऱ्यो। बिहान सुँगुर चारो पानी यताउता टक्कटुक्क गरेर म चाहिँ पानी खाएर आएको। एकैछिन जान्छ बिहान त यार, काम केही नगरिकन बिहान बित्छ। अनि यो चाहिँ हाम्रो अलैँची बारी हो, भर्खर बिरुवाहरू राम्रो हुँदैछ, तर किरा लाग्न थाल्यो यसरी अलिअलि। यो दबाई गर्ने बेला भइसकेको छ यिनीहरू पनि। यहाँ चाहिँ पुरै खतरा बगान थियो, सबै मासिएको थियो, अहिले फेरि बगान फेरि हुँदैछ साथीहरू। यो किराले गर्दा मासिएको थियो। कुलोमा पानी सानो आएको छ, खोलामा फर्काउनु जाने भ्याएको छैन। म चाहिँ अब आज चाहिँ टाढो जाँदिनँ, बनबारा सोतार सबै डाङडुङ पारेर यतातिर घाँस काटिदिन्छु। यता पनि हाम्रो अलैँची बारी सब मासिरहेको छ, यता पनि लगाउनु पर्ने छ। अब टक्क लाएर यहाँ माथितिर बनबारा घाँस सब एक डाङडुङ एक भारी लगेर जानुपर्ने हुन्छ। 8 बज्न लागिहाल्यो। अनि घर आएर मुखसुख धुँदा रेडी सेडी हुँदाखेरि टाइम त त्यसै एकैछिनमा जान्छ साथीहरू, केही नगरी केही नगरी के गर्ने, समयले धोका दियो भन्ने बेला भइरहेछ। बाँदर एकदम धेरै बाँदर आइरहेछ हाम्रोतिर चाहिँ। हिजो अलिअलि भएको सुन्तला पनि सबै सिला गऱ्यो होला, टेर्दैन के गर्नु बाँदरले, बाँदरलाई टेर्दैन, उल्टो मान्छेलाई खेद्छ बाँदरले। अब यहाँबाट बनबारा घाँस सबै डाक्टुक्क लगेर जान्छु म चाहिँ। यो माथिदेखि तलसम्म हाम्रो यहाँ अलैँची बगान थियो पहिले चाहिँ, अहिले रोडले गर्दा यस्तो भएको छ। त्यता रोडले माथिबाट रोड घुमेर यस्तो हाम्रो त्यो जाने रोड हो, तर बजेट नभएर त्यत्तिकै छ। यहाँ अलैँचीहरू अलिअलि अब फेरि पहिलेकै तुलनामा हुँदैछ। अब अलिअलि बिरुवा लाउनु बाँकी छ। के गर्नु साथीहरू, केही गर्नु भ्याइँदैन, यता गऱ्यो उता गऱ्यो केही गर्नु भ्याइँदैन साथीहरू, केही गर्नु। अब यो नेवारा घाँस झार्छु म चाहिँ, गम्बुटी लाएर पस्दिने हो, सानो सानो छ। साथीहरू घाँस लिएर आइसकेँ म चाहिँ। घाँस चाहिँ धेरै काट्दिनँ म, थोरै थोरै काट्छु। यहाँ छ मेरो गोरुहरू चाहिँ, गाई चाहिँ माथि ब्याउने छ नि त, गाई ब्याउँछ, त्यही भएर माथि भैँसीसँग लगेको छ भैँसीको गोठमा। गोरु चाहिँ 4वटा छ यहाँनिर, गाईले 5वटा, फेरि ब्याउन आँटेको छ। यसले यिनीहरूलाई नि अस्ति एक दिन जोतेको साथीहरू हामीले। अनि माइला भाइले चाहिँ हिजो यहाँनिर जोतिदिनु भएछ, यो गरेर यो गरेर चाहिँ दुई गरेर चाहिँ माइला भाइले जोतिदिनु भएको छ। यसपालि चाहिँ चिस्यानी रहेछ बारी, मकै उम्रिन्छ होला त्यस्तो हो भने चाहिँ। पोहोर चाहिँ पानी छेपेर छरेको थियौँ, पानी छेपेर छर्दा चाहिँ राम्रो नहुँदो रहेछ। यसपालि चाहिँ चिस्यानी नै छ। अब लगभग लगभग माघ अन्तिमतिर फागुन लाग्दाखेरि त हामी मकै छरिसक्छौँ। ए मेरो यो पनि गोरु जोत्ने बेला भइरहेछ, यो त भर्खर सानै छ, यिनीहरू दुइटा जोत्दैछौँ। तर घरमा जोत्ने मान्छे नभएर म छु, भ्याउँदिनँ म, ड्युटी जानुपर्छ, दिउँसो छुट्टीको दिन काम हुन्छ, गाह्रो छ साथीहरू। मैले काम भ्याउने भनेको बिदाको दिन मात्रै हो, एक दिन शनिबार, त्यही पनि एकैछिनमा बित्छ। गोठ सार्ने बेला पनि भइरहेछ, भोलि गोठ सार्नुपर्ने छ टक्क लाएर। ए घाँस मागेको हेर त गोरुले सब साँडे साँडे भइरहेछ, 4वटा छ गोरु चाहिँ। घाँस चाहिँ मैले घाँस सोतार सबै ड्याङडुङ ल्याइदिएको यति। मैले चाहिँ यिनीहरूलाई घाँस पनि टक्क लगाइदिइसकेँ, टक्क लाएर घाँस लगाइदिइसकेँ। अनि घाम चाहिँ अहिलेसम्म आएको छैन। कति बज्यो भने हाम्रोतिर चाहिँ अहिले 8 बज्यो, 8 बजीसम्म पनि हाम्रोतिर घाम आइपुग्दैन भनेपछि डाँडागाउँसम्म पनि घाम तरेको छैन। यो कस्तो तुवालो लागे जस्तो पुरै छ नि त, यो घाम पनि कस्तो मधुरो लागिरहेछ। यो तुवालो लागेपछि हो क्या जाडो हुने चाहिँ। यिनीहरूलाई घाँस लगाइयो, भोलि चाहिँ गोठ सार्नुपर्ने छ। आजै सार्ने भनेर भन्नुहुँदै थियो, फेरि बस्ती छेक्ने मान्छे भएन, यसलाई माख्लो गरेर निकाल्नुपर्ने हुन्छ। यसपालि खासै डल्ला पनि उठेन छ, पोहोर त यो त्यो त डल्ला उठाएको थियो यहाँनिर, यसपालि त खासै छैन। यहाँ सुन्तलाहरू देख्न सक्नुहुन्छ, हिजो बाँदरले सुन्तलाहरू चाहिँ सबै बोट मात्रै छ साथीहरू, यतै यता। हिजो बाँदर एकछिन पसेको थियो, बाँदरले सब सलाङ सुलुङ सिला पाता बनाएर हाम्रो पनि अलिअलि चाहिँ सबै बाँदरले सबै सुन्तला चाहिँ सबै उडाइसकेको छ हिजो। बाँदरले केही गरी खानु दिँदैन यतातिर चाहिँ। हाम्रो घर माथि छ, यहाँ तल चाहिँ बाँदर कतिखेर आउँछ देखिँदैन, बाँदरले एकैछिनमा आउँछ डाङडुङ सकेर हिँडिदिन्छ। ल साथीहरू म नि घर निस्केँ, अब गएर हल्का टाउको चाहिँ नुहाउनु पर्छ, जिउ त नुहाउनु सकिन्न, एकदम धेरै जाडो छ अनि लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ नानाहरूले रोप्नु भएको प्याज, यो चाहिँ नानाहरूको प्याज हो। यहाँ बारिदिनु पर्ने, हिजो गोरु पस्यो भनेर प्यापले अलिअलि टेकेछ, बार्नुसम्म भ्याएको छैन साथीहरू, के भन्ने अब होइन। बलोहरू सबै रेडी भइसकेको छ, यिनीहरू यही किला गाड्दा पनि भयो। यहाँ आलुबारीहरू सबै बार्नुपर्ने हुन्छ। अनि मेरो भैँसी चाहिँ यहाँ छ साथीहरू। अनि यो गाई ब्याउन लागिरहेछ। अनि पाडा अस्ति फेसबुकमा भिडियो बनाएर 5 लाख प्लस भ्युज आयो, तर यति धेरै गाली खाइयो कि लुते भरे पाडालाई दुध चोर्यो भनेर दुध त चोर्यो होइन, तर भैँसी नै लुतेछन्। चाकर नपुगेर हो साथीहरू होइन, खोले पनि खान्छ घाँस पनि खान्छ, तर लुते भइदियो। फेसबुकमा यति धेरै गाली खाइएन साथीहरू, फेसबुकमा यति धेरै खाइएन। समथिङ 5 लाखभन्दा अलिकति बढी थियो भ्युज चाहिँ, तर गाली चाहिँ यति धेरै खाइयो कि के गर्नु साथीहरू, कमेन्टै हेर्नु छोडेको मैले। त्यहाँदेखि चाहिँ फेसबुकमा दिप्साले 07 छ मेरो फेसबुक पेज, त्यता पनि गएर सपोर्ट गरिदिनुहोस्, फलो गरिदिनु होला। यहाँ दाइहरूको माछा पोखरी हो यो चाहिँ। हाम्रो चाहिँ माछा मरेर सबै जिरो जिरो भयो, जिरो। हाम्रो चाहिँ सकियो, दाइहरूको चाहिँ छ अलिअलि माछा। यो जाडो महिनामा चाहिँ केरा पसाउनु र नपसाउनु एउटै हो, कामै छैन। यो चाहिँ पाक्छ होला लगभग लगभग। ल साथीहरू, टक्कसँगले रेडी भइयो ड्युटी जानलाई। बिहानै चिसो पानीमा नुहाइयो, अनि अब टक्क खाना खानुपर्ने हुन्छ अलिकति। आमाले अघि मलाई खाना रेडी गरिदिइसक्नुभयो, बिहानै आमाले खाना चाहिँ ट्याक्क रेडी गरिदिनुहुन्छ। अनि म चाहिँ टक्क खाना खाएर लाग्नुपर्ने हुन्छ। 9 बज्न आँटिसक्यो। अनि गाडी छ साथीहरू आनन्द, नत्र गाडी नभए भने त म पहिले 3 वर्ष मैले जाइरहेको, 2 वर्ष चाहिँ मैले घरबाट धाउँथेँ। धाउँदाखेरि चाहिँ यहाँबाट हिँड्दाखेरि 3 घन्टा, 2.5 घन्टा, 3 घन्टा, 3 घन्टा जति लाग्थ्यो। भनेपछि यहाँबाट 7:30मा हिँड्यो भने 7:30मा हिँड्दाखेरि म ठ्याक्क 10:15तिर पुग्थेँ अफिस चाहिँ। अहिले 1 वर्ष भयो म गाडीमा हिँड्न थालेको, अहिले चाहिँ 9:30तिर हिँड्दा पनि पुग्छु बाइकमा। अहिले बाटो पनि राम्रो छ, बर्खामा चाहिँ अलिक गाह्रो हुन्छ।
ल म खाना खान लागेको साथीहरू, आमाले बिहानै खाना पकाइदिनु भएको छ। खाना टक्क रेडी छ यहाँनिर। अनि यहाँ दाल पनि रेडी छ। अनि यहाँ के गर्छ यहाँ त साग पनि भुटिदिनु भएको छ।
ल साथीहरू हेर्न सक्नुहुन्छ अहिले चाहिँ त्यो डाँडाभन्दा अलिक उताबाट घाम लाग्न थाल्यो। ट्याक्क 9 बजी घाम आइपुग्यो। सधैँ म यतिखेर हिँड्दाखेरि पारीतिर मात्रै घाम आइरहेको हुन्थ्यो, अब चाहिँ दिन अलि ततिँदै ततिँदै गयो अनि घाम पनि चाँडो आउनु थाल्यो हाम्रोमा। ठ्याक्क 9 बजेर 5-6 मिनट गइरहेछ, म निस्किँदैछु खाना खाएर। टक्क घाम पनि आयो क्या। यो माथिको डाँडाले छल्थ्यो, त्यो डाँडाको उतापट्टि घाम लाग्न थाल्यो। घाम अब चाहिँ ठ्याक्कै 9 बजी आइपुग्यो। ल त्यही हो साथीहरू, म चाहिँ लागेँ अब अफिसतिर। अनि भिडियो आजको मेरो बिहानको भिडियो यति नै थियो। भिडियो चाहिँ आज यहीँ इन्ड गर्छु। कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। सबैजनाको दिन शुभ रहोस्। Have a nice day सबैजनालाई। Bye bye, see you next vlog. Bye bye.